राधे राधे। पाठ गर्दै गर्दै कतिखेर भिडियो अफ भयो थाहै पाइनँ। अब पाठको भाग त्यत्तिकै भयो, अर्थलाई चाहिँ म गर्नेछु। हिजोको हामीले जुन अर्थ गरेका थियौँ त्यसमा भन्दा भन्दै गइहालेछ, भिडियो कट्यो बिचमा, त्यसपछि छुटेको थियो। ययातिको कथा आइरहेको थियो। त्यहाँ ययातिका पुत्र भए पुरु, पुरुको वंशको विस्तारको कुरा भइरहेको थियो। पुरुको वंशमा दुष्यन्त भन्ने राजा हुनुभयो, जुन दुष्यन्त अत्यन्त चक्रवर्ती राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ जङ्गलमा शिकार गर्न जाँदाखेरि त्यहाँ मेनका र विश्वामित्रकी पुत्री शर्मिष्ठासँग भेट भयो, शकुन्तलासँग भेट भयो। शकुन्तला अत्यन्त राम्री अब अप्सराकी छोरी, उता विश्वामित्र ऋषिकी छोरी कण्व ऋषिले चाहिँ पालन पोषण गरेर राख्नु भएको थियो। दुईटाको मिलन भएर विश्वामित्रलाई तपस्या भङ्ग गर्न आएकी मेनुका, जुन चाहिँ इन्द्रले पठाएका थिए, तपस्या भङ्ग गर्ने अवस्थामा एउटी छोरी कन्या जन्मिन्, जहाँ त्यहाँ ऊ बस्न पाउँदिनथिन्, उनले छोडेर जानै पर्यो स्वर्गतिर। विश्वामित्रले पनि ओहो, म जस्तो तपस्वीलाई यसरी मेरो तपस्या भङ्ग गरिदिए भनेर उहाँलाई पनि यो जन्जालमा पर्दिन म भनेर रिस उठ्यो, उहाँले पनि छोडिदिनु भयो। र यिनलाई भगवानको कृपा भयो र कण्व ऋषिले पालन पोषण गर्नुभएको थियो चाहिँ शकुन्तलालाई। तिनै शकुन्तला कण्व ऋषिको आश्रममा त्यहाँ बसेको देखेर ऋषि दुष्यन्त के अरे राजा दुष्यन्तले अत्यन्त मन पर्यो उहाँलाई, काम पीडित हुनुभयो। त्यसैमा बातचित भयो, दुवैको मन मिल्यो। त्यहाँ गन्धर्व विवाह भएर तिनलाई एक रात सँगै बसे त्यहाँ। त्यसपछि दुष्यन्त त आफ्नो राज्यमा आइहाल्नुभयो, ऊ त्यहीँ बसिन्, त्यहीँ पुत्र जन्मिए, भरत भन्ने पुत्र जुन अत्यन्त बलवान थिए र ती चाहिँ बाघ भालु सिंहहरूलाई जिम्दै पक्रेर खेल्दथे, त्यस्तो बलवान। र त्यहाँ कण्व ऋषिको पालन पोषण उहाँले गर्नुभएको जुन स्याहार सुसार सबै मन्त्र जप यी संस्कारहरू सबै प्राप्त गरेर अत्यन्त ज्ञानी भएपछि उनले पुत्रलाई लिएर दुष्यन्त राजा कहाँ पुगिन् शकुन्तला। तर दुष्यन्तले चिनेको जस्तो स्वीकार पनि गरेनन्। कसरी मेरो पुत्र हुन्छ, को हो तिमी भने जसरी उनले अस्वीकार गरे। त्यो कुरा देवताहरूले आकाशवाणी मार्फत तिम्री पत्नी हुन्, तिमी पिता हौ, यिनी क्षेत्रज्ञ हो यो बाबुको, तिमीले यसलाई पालन पोषण के अरे स्वीकार गर, किनभने यसले तिम्रो पछि यस कृति बढाउनेछ, यो चक्रवर्ती राजा हुनेछ, यो अत्यन्त बलवान र यस कृति बढाउनेवाला, कुलको यस कृति बढाउनेवाला हुनेछ, तिमीले यसलाई स्वीकार गर भनेपछि स्वीकार गरेपछि दुष्यन्त जब दुष्यन्तको देहावसान भइसकेपछि राजा भए। राजा भएर यिनले ठुला ठुला यज्ञ गरे। यज्ञमा यिनले अनेक चाहिँ दान तपस्याहरू गरेको कुरा पनि यहाँ छ। त्यसमा यिनले यस्तो यस्तो यज्ञ गरे कि जहाँ एकै ठाउँमा 133वटा घोडा, अश्वमेध यज्ञ गर्नु भनेको एउटा घोडा त्यो बलि दिने हो, त्यो गरेर त्यो घोडालाई पनि चारैतिर घुमाएर आफूले कहाँ कहाँसम्म चाहिँ आफ्नो राज्य विस्तार गर्न चाहेको छ त्यहाँ त्यहाँसम्म घोडालाई लगाएर कसैले त्यसको चुनौती स्वीकार गर्छ कि भन्दै त्यसपछि ल्याएर त्यो घोडालाई बलि दिने जुन चलन अश्वमेध यज्ञको थियो। उनले त के गरे भन्दा 133वटा घोडा एकै ठाउँमा बाँधेर 133वटा यज्ञ गरे, अश्वमेध यज्ञ। त्यस्ता बलवान त्यस्ता राजा थिए भरत। र यिनले 1000 ब्राह्मणलाई सुवर्णले विभूषित गरेका गाईहरू दान गरे। त्यो खुरमा सुवर्णले मोड्ने, सिङमा सुवर्णको सम्पूर्ण सिङहरू बनाइदिने, शरीरमा सम्पूर्ण सुवर्णमय चाहिँ वस्त्रहरू धारण गराइदिने, ती बाछा बाछी सहितका गाईहरू दान गरे हजारवटा ब्राह्मणलाई। कति कति गाई दान गरे त भन्दा 13,084 दान एउटा गाई, एउटा ब्राह्मणलाई त्यति गाई दान गरे। भनेपछि ती ब्राह्मणलाई पनि गाह्रै भयो होला। अहिलेको समय भए त त्यो गाई पाल्न नि गाह्रै हुन्थ्यो, सुनले चाहिँ भरिपूर्णै हुन्थ्यो, फेरि सम्पूर्ण सुनै सुनै यति महँगो सुन भए बेलामा। त्यसरी गाई दान गरे, सुवर्णमय गाई दानहरू, काला हात्तीहरूलाई सुवर्णले विभूषित गरेर 14 लाख हात्ती दान गरे। यस्ता एकदमै तपस्वी दानी राजा भरत, तिनको वंशको यसरी विस्तार गरियो।
सबैले यी चाहिँ यस्ता दान गर्ने यस्ता उ गर्ने चाहिँ कोही पनि थिएनन् अरू यो भरतभन्दा बाहेक। र यिनले विभिन्न यसरी गरेर आफ्नो चाहिँ वंशको नाम स्वीकृति चाहिँ विस्तार गरे। यिनका पुत्र यिनले वैदर्भ राजकी कन्याहरू तिनटी थिए, ती तिनटीसँग विवाह गरेका थिए ती भरतले। तर एक दिन ठट्टै ठट्टामा के भएछ भने पुत्रहरू जन्मिएका थिए सबै रानीबाट, तिनटैबाट। यसो हेरेछन् छोराहरूलाई, ओहो मेरो रूपसँग त कसैको नै रूप मिल्दैन भनिदिएछन् के गएर। त्यसो भनेपछि रानीहरू त्यो बेला त केही भनेनन्। पछि यसो सोचे, ओहो अब हामीलाई राजाले त्याग्ने भए, हाम्रो रूपै मिलेन भने जस्तो हामीलाई त अरूसँग शङ्का पो गरे कि राजाले भनेर भटाभट आफ्ना छोराहरू मारिदिएछन्। तिनटै रानीले मारेपछि अब निसन्तान भए। ती भरत राजाको सन्तान भएन। यता उत्तथ्य भन्ने जुन बृहस्पतिका भाइ थिए तिनकी पत्नी थिइन् ममता। बृहस्पतिले एक दिन भाइ नभएको बेलामा ती उत्तथ्य पत्नीलाई गर्भ के अरे सम्भोग गर्न चाहे। अनि त्यसो भएपछि उनले विरोध गर्दा गर्दै पनि सकिनन्। त्यो अवस्थामा उनी गर्भवती थिइन् रे। त्यस बेलामा बृहस्पतिको त्यो वीर्यलाई त्यो भित्रको गर्भले जब प्रवेश गर्न नदिँदाखेरि उनले त अन्धा भइजा भनेर पेटको बच्चालाई पनि श्राप दिए बृहस्पतिले। र ममताले गर्भधारण गरिन्। त्यसबाट औरस पुत्र प्राप्त भयो बृहस्पतिको। र पछि यिनले आफ्नो पति जुन उत्तथ्य थिए तिनले आफूलाई त्याग गर्ला, यो अनुचित कर्म भयो मबाट, मैले जानेर होइन अन्जानमा बृहस्पतिले बल जपति गरे तापनि मलाई पतिले दोष लगाउलान् भन्ने शङ्काले उनले तुरुन्तै बच्चा पाएर त्यसलाई छोडिदिन्। यता बृहस्पति भन्न लागे, नछोड यो मेरो बच्चा अथवा जसको भए पनि तैँले यो बच्चा नछोड, यसको पालन पोषण गर भन्दाखेरि होइन, यो उत्तथ्यको बच्चा होइन, तिम्रो बच्चा हो, तिमीले नै पाल भनेर छोडिदिए। यसरी सबैले छोडेपछि तिनलाई वायुहरूले लगेर पालन पोषण गरेका थिए। ती वायुहरूले पालन पोषण गरेका अनि तिनको नाम चाहिँ भरद्वाज राखियो। तिनै हाम्रा जुन भारद्वाज गोत्रका कुल भरद्वाज जुन ऋषि हुनुहुन्छ उनै हो उहाँ। र यसरी भरद्वाज ऋषि चाहिँ पालन पोषण गरेर वायुहरूले राखेका थिए। पछि यिनले भरतले चाहिँ फेरि यज्ञ गरे, पुत्र प्राप्तिको लागि जुन यज्ञ गरे त्यो यज्ञबाट, यज्ञको नाम यिनले मरुस्तोम भन्ने यज्ञ गरे। त्यो मरुस्तोम यज्ञ चाहिँ जुन मरुहरूको जुन वायु देवताको चाहिँ यजन थियो र वायु देवताहरू खुसी भएर उनलाई तिनै भरद्वाज जो उनीहरूले लगेर पालन पोषण गरिरहेका थिए तिनैलाई ल्याएर तिम्रो पुत्र भनेर सुम्पिदिएर भरद्वाज चाहिँ यिनै भरतका पुत्र भएर रहे। यसरी हिजोको कथा सकिन्छ भने अब आजको कथा मैले पाठ त अघि गरिसकेँ, अब भिडियो नि कटेछ, हजुरहरूले सुन्न पाउनु भएन। अब मैले यो मात्रै भिडियो लोड गर्छु, अहिले पाठको पनि गर्छु, दुइटै गर्छु। अगाडिको पाठको कति आएको छ त्यो पनि गर्छु, यो पनि गर्छु र अलिकति पाठ चाहिँ टुटेको छ त्यहाँ। र त्यो यसपछि त्यो विश्वामित्रबाट जुन विश्वामित्र चाहिँ यता गाधीका पुत्र भएर जन्मिएका थिए तीबाटको चाहिँ वंशको विस्तार हुन लाग्यो। भरद्वाज ए रन्तिदेव, यसमा चाहिँ यिनै भरद्वाजको चाहिँ फेरि वंश विस्तार हुन लाग्यो। भरद्वाजका पुत्र भए मन्यु, मन्युका नर, नरका संस्कृति र संस्कृतिका रन्तिदेव। यसरी रन्तिदेवको कथा आउँछ। अब यहाँ रन्तिदेव अत्यन्त चाहिँ दानी, अत्यन्त दानी, त्यति दानी कोही पनि छैन, त्यस्तो दानी हुनुहुन्थ्यो। र उहाँ राजाको छोरा हुँदा हुँदै पनि उहाँ चाहिँ अकस्मात कतैबाट आएको खाने बेलामा प्राप्त भएको वस्तु मात्रै खानुहुन्थ्यो। खानैका लागि बनाउनुहुन्न थियो, त्यसको लागि उद्योगै गर्नुहुन्न थियो, त्यस्तो कुरा खानुहुन्न थियो। उहाँको परिवारमा सबै त्यस्तै। अब पिताश्री त्यस्तो भएपछि जसले आफ्नो पितामातालाई अनुनयको व्यवहार अनुसार चल्दछ तिनीहरूको बच्चा पनि त्यस्तै हुन्छ। सबै त्यो परिवारमा सबै त्यस्तै थिए।
एक दिन त खानेकुरा केही भएनछ, हुँदा हुँदै हुँदा हुँदै 48 दिन बितेछ, पानी पनि प्राप्त भएनछ खानेकुरामा। त्यसरी 48 दिन बित्दाखेरि पनि कोही चाहिँ चुइ नगरी बसिरहेका थिए, प्राण धान्न गाह्रो भइरहेको थियो। त्यस्तै अवस्थामा 49औं दिनको दिन उहाँहरूलाई खिर, घिउ, हलुवा, पानी यति चारवटा कुरा प्राप्त भएछ, यथेष्ट मात्रामा ती सबैलाई परिवारलाई पुग्ने गरी। अब यो प्राप्त भएपछि अकस्मात प्राप्त भएको कुरा त खान्थे, अब खानु पर्यो भनेर भगवानलाई पूजा अर्चना सबै गरेर भोग लगाएर अब सबैमा वितरण गरेर जब खान लागेका थिए, एकजना ब्राह्मण अतिथि आइपुगे। मलाई त भोक लागेको छ भन्दा अब अतिथि घरमा आएपछि पहिला त अतिथिलाई खुवाउनु पर्यो र ती भाग गरेको मध्येबाट पनि पहिला अतिथिलाई खुवाए। खुवाएपछि अब बचेको खानु पर्यो भन्दाखेरि त्यसपछि जब खान लागेको थिए एकजना शूद्र आइपुग्यो र शूद्रले म अत्यन्त भोकाएको छु भनेपछि त्यो खाना फेरि शूद्रलाई खुवाए। त्यसपछि ती पनि खाएर हिँडे। शूद्र पनि अझ पनि बचेको थियो खाना। एउटा कुकुर लिएर एउटा अतिथि आइपुगे फेरि। यो कुकुर पनि भोकै छ, म पनि भोकै छु, केही खान दिनुभए हाम्रो उद्धार हुने थियो भनेर जब त्यो कुकुर लिएको अतिथिले भन्न लागे, त्यो कुकुरलाई र ती अतिथिलाई खुवाउँदाखेरि खानेकुरा सबै सकियो। सकियो, पानी बाँकी थियो, त्यो पानी अब बाँडेर खाउँला भन्दै गर्दा फेरि एउटा चण्डाल आइपुग्यो। म चण्डाल जाति, मैले जताततै छुन पनि पाउँदिनँ, कसैले दिए भने मात्र मैले खान पाउने हो, त्यसैले मलाई जल दिनुहोस्, म अत्यन्त तिर्खाएको छु, जल पिएर भए पनि म आफ्नो भोक तृष्णालाई चाहिँ मेटाउने छु भनेर जब यो चण्डालले भन्यो, त्यसपछि खान लागेको त्यो जल पनि खुसी साथ ती रन्तिदेवले त्यो चण्डाललाई खुवाउनु भयो। खुवाएपछि आफू सन्तुष्ट हुनुभयो। ती परिवारहरू पनि केही भनेनन्, चाहिँ चुइ नगरी बसे। यसरी भगवानले विभिन्न रूप धारण गरेर रन्तिदेवको परीक्षा लिनुभयो। आखिर यो सबैमा जब रन्तिदेव पास हुनुभयो तब ब्रह्मा विष्णु महेश्वर एकैचोटि त्यहाँ प्रकट हुनुभयो। प्रकट हुनुभएर तिमी के चाहन्छौ भन्दा उनलाई न स्वर्गको आश थियो न राज्यको नै ईर्ष्या, राज्यको नै मोह थियो, उनले मलाई केही चाहिँदैन भने र भगवानले उनलाई मुक्तिको मार्ग देखाउनु भयो। यसरी भरद्वाज पुत्र मन्नुकै वंशमा फेरि शरद्वान भन्ने जन्मिए पुत्र को जन्म भएको थियो। शरद्वानले उर्वशीलाई देखेर वीर्य झर्न लाग्यो। ती वंश विस्तार त हुँदै गयो। त्यसपछि जब शरद्वानको पालि आएको थियो, यी पनि अत्यन्त धर्मात्मा, विद्वान र महापराक्रमी राजा थिए। ती जङ्गलमा शिकार गर्न गएको बेलामा उर्वशी अप्सरालाई देखे। अप्सरालाई देख्ने बित्तिकै उनको वीर्य स्खलन भयो, मतलब पतन भयो वीर्य। त्यो पतन भएको वीर्य गएर झारमा पर्यो। त्यो झारमा परे पनि त्यहाँबाट दुईटा मिथुन बच्चाहरू उत्पत्ति भए। मिथुनम मुदगदा गलाद भार्यात दिवोदास पुमानभूत अहल्या कन्यका कन्यकायस्याम सतानन्दस्तु गौतमात्।
यस्तो घरमा चाहिँ
त्यसपछि त्यसबाट एक बालक र एक बालिकाको जन्म भयो। राजा शन्तनुले शिकार खेल्न जङ्गल गएको समयमा भेटेर घर ल्याए, पाले। पछि बालकको नाम रह्यो कृपाचार्य भने बालिकाको नाम रह्यो कृपी। जुन कुल यो कौरव पाण्डवका जुन कुलगुरु हुनुहुन्थ्यो कृपाचार्य, उहाँ चाहिँ कृपाचार्य भन्नु भइहाल्यो। अर्को चाहिँ जुन पढाउने गुरु हुनुहुन्थ्यो द्रोणाचार्य, उहाँको पत्नीका रूपमा कृपीलाई चाहिँ हामीले महाभारतमा सुन्न पाएका छौँ, उहाँ नै हुनुहुन्थ्यो। यसरी आजको अध्यायलाई पनि यहीँ बिट मारिन्छ। भार्या दिवोदास पुमानभूत अहिल्या कन्यका हयस्यम सनातनस्तु गौतमाम। यसै वंशमा दुईटा दिवोदासका छोराहरू भए, गौतम ऋषि र अहिल्या भनेर पनि यहाँ यसै उसमा वर्णन गरिएको छ। यसरी भगवानका वंशहरू हामीले जुन परिचित हुनुहुन्छ भगवान, उहाँहरूको वंशहरूको विस्तार सुनेका छौँ। जय जय श्री राधे। आजलाई यति नै भयो। राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 गणेश जय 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 गणेश जय जय जय। आजलाई राधे राधे। सम्पूर्ण भक्तजनहरूमा मेरो राधे राधे।